ल, good morning everyone, welcome to the new day.
आज चाहिँ हाम्रो यात्रा मनाङसम्मको पोखरादेखि निस्किँदैछौँ कि बिहान भनेर लगभग 9 बजीतिर हिँड्न लाग्यो भने घर जान पाए अर्को ठाउँ अहिले।
ए, 9 होइन, 8:30मा। आज योचोटि छिटो छौँ क्या हामी।
हामी धेरै छिटो छ,
पहिला ब्यागहरू बाँधौँ, बाइकहरू बाहिर निकालौँ। लो समात, म बाइक निकाल्छु।
निकालेर बाँध्ने।
अलि बाहिर ल्याएर खुल्ला।
ठिक छ केटा हो, ठिक छ, प्याक गरेर हिँडिजानुपर्छ। नभए अलि ढिलो गऱ्यौँ भने चाहिँ हामी बाटोमा धेरै बिस्तारै जान्छौँ कि केटा हो। घुम्न आयो भने चाहिँ आनन्दले घुम्दै घुम्दै जाने भनेर अनि फोटो भिडियो हान्दै या ऊ बस्दै बस्दै जानुपर्छ। त्यो भए हुनाले अहिले छिटो गर्ने, बाटोमा हल्का ढिलो भयो भने साँझ पिसाङ पुग्ने भनेर, नभएपछि यतै 11-12 बज्न लाग्यो भएपछि योभन्दा पहिला त जगत पुग्यो, हामी कहाँ नै पुगौँला त यो तालमनाङ। अनि यो पटक मैले त्यो तालमनाङको बबालवाला झरना देखेको थिएँ, योभन्दा पहिला कहाँ बेला झरना चाहिँ देखेको थियो, त्यसको मुनि जान मिल्छ भन्ने थाहा थिएन केटा हो। आज चाहिँ त्यसको तलपट्टि जान्छौँ है, त्यताको हेरौँला, त्यो हेरेर आएको छु कि तलपट्टि पनि जान मिल्दो रहेछ भनेर नयाँ नयाँ ठाउँ पनि हेरौँला न त। अनि मनाङको इन्जोय। एउटा यही गर्न गाह्रो लाग्छ केटा मलाई ब्याग स्याग बाँध्न, त्यही भएर कहिलेकाहीँ स्लो ट्रेक जान लाग्यो भनेपछि यस्तो ब्याग लग्नु पऱ्यो, बाँध्नु पऱ्यो होइन। अनि बाँध्नु पऱ्यो भनेपछि म एक्लै आयो भने कस्तो औडा लाग्ला भन्छु कि क्रस हान्थ्यो तानो हुन्छ, हुन त एउटा डबल साइडवाला हुन्छ कि, र त्यो ब्याग ट्रेक जाँदाखेरि कामै हुन्न कि, त्यो ब्यागमाथि यो ब्याग राखेर जानुपर्छ।
यसरी क्रस हान्थ्यो कि क्रस हान्थ्यो। यो त लुज भइहाल्छ।
त्यसरी सक्यो भने सक्यो, नभएपछि बाँध्नु पऱ्यो भने लास्टै बेजा। ए अझै क्रस क्रस हुँदैछ, ए एउटा ब्यागको लागि अझै यो राख्ने छ। Welcome to the jungle. निस्क्यो टोली, निस्क्यो केटा हो। रुख फेरि मुख बन्द गरेर पनि के बोलायो होला त, को बोल्यो बोल्यो। ल हाम्रो सङ्गीतलाई फेरि पनि पोखरामा फर्केर आउँदा पनि हामी पोखरा त आउँछौँ केटा हो, तर पोखराको पनि हेरौँ न यसरी। अब सिधै 4-5 वर्ष हो, 4-5 वर्षपछि बल्ल होला, लगभग 4-5 वर्षपछि आएर फेरि इन्जोय त होला यसरी, नआउने होइन, तर पनि अहिले गरे जस्तो त्यति बेला सम्झिने होला नि पहिला नि जिन्दगीले बाटोहरू धेरै मोडिदिइहाल्यो भने पनि पहिला नि भन्नलाई याद हुनलाई चाहिँ आज बाँचिरहेको केटा हो, पछिको लागि जे जे गर्छौँ आज सब नयाँ मात्र गर्छौँ, यादै रहनु पर्यो त।
4-5 वर्ष। अनि
ठिक छ, फेरि फर्केर आउँछौँ हामी पोखरा यो मनाङदेखि। अहिलेलाई चाहिँ टोली निस्क्यो केटा हो, 9 बजे होला, अघि गएर तेल सेल हाल्छौँ। अनि त्यही यतापट्टि तनहुँ दमौली हुँदै अगाडि डुम्रे भन्ने ठाउँदेखि चाहिँ भित्र छिर्नुपर्छ। हामीलाई पहिला बेस सहर पुगिसक्नुपर्छ। हिजो राति पुग्नुपर्ने थियो तर पुगेन, केही भएन, हिजो राति यतै रमाइलो भयो। आज चाहिँ आजको रमाइलो लियौँ होइन।
आज चाहिँ पुग्नै पर्ने हो,
आज चाहिँ हामी माथि पिसाङसम्म पुग्नै पर्ने हुन्छ, मनाङ चुर्ने नै हो। अनि
नत्र तिलिचो भ्याइन्न क्या।
ठिक छ, ठिक छ केटा हो, यसलाई चाहिँ निस्क्यौँ हामी। त्यो अब बाटोको अलिअलि दिइहाल्यो भने दिइहाल्यो, नभएपछि अगाडि तनहुँ हुँदै डुम्री भन्ने ठाउँ, डुम्रे हो कि डुम्री भन्ने ठाउँसम्म, त्यहाँदेखि माथि बन्दीपुर जान्छ, उता तलतिर चाहिँ बेस सहर जान्छ, त्यतातिर गएर आउँछु नि म है। इन्जोय, अलि छिटो जानुपर्छ, माथितिर फोटो भिडियो धेरै हुन्छ, रमाइलो धेरै हुन्छ, बाटो कस्तो छ होइन हेरेर। 2100 फेवा नव वर्ष महोत्सव अरे। ल ठिक छ, ठिक छ केटा, ठिक छ, ठिक छ। ल केटा, यो पटक कतिको खाएछ हेरौँ है। योभन्दा पहिला एकपटक फुल गरेर हाम्रो सिधै काठमाडौँ पुगेको थियो होइन। अनि हिजो चाहिँ हाम्रो पाल्पा नआउँदै यार कति किलोमिटर रिजर्भ लाग्दै थियो भेजा, अहिले 96 देखाएको छ होइन।
रिजर्भ लाग्दैन।
अनि त्यो भए हुनाले एफआई हो फेरि, अनि रिजर्भमा चलाउनु हुन्न क्या धेरै, त्यो भए हुनाले पेलिदिउँ भनेर कतिको खाएर रहेछ। 15 लिटर हालेर आएको थियौँ, पाल्पामा सकिएको थियो हो होइन, फिक्स छैन त्यो, अहिले फिक्स गर्दैछौँ। अहिले पनि 15 खायो भने रहेछ, खाएन भने रहेन त। ऊ यो चेन्ज गरे हुनाले चाहिँ गर्यो कि भन्ने, फेरि एफआई हो हुन्न होला पनि लाग्छ, फेरि हुन पनि सक्छ। फेरि हामीले यो साइलेन्सरहरू फेरि भनेपछि तेल चाहिँ धेरै खान्छ, त्यो चाहिँ बुझिराखेँ तिमीहरू पनि। ओके ओके रहेछ क्या, 11 लिटर खाएको, भरिको भरिको 12 लिटर खायो बटा,
13 हालिदिनु।
13 खाएको, खान्छ खान्छ अझै खान्छ। भनेपछि मनाङ पुग्न मात्र हो, फर्किँदा फेरि हाल्नुपर्छ। यतातिर 219 रुपियाँ लिटर रहेछ, अनि झन् मनाङतिर कति होला त, ब्ल्याकमा त झन् 300 350 भइजान्छ एक लिटरलाई।
अझै अझै
13.5 लिटर हाल्यो,
अनि 2.5 लिटर बाँकी रहेछ।
2.5 लिटर बाँकी रहेछ। चैत केटा 15 लिटर खाइदिएछ नि,
खाएकै रहेछ त सबै।
मेरो कति जान्छ
राखेन।
ए जान्छ के यार,
6-7 लिटरमै भइजान्छ गोलेको।
हुन्न के यार।
यसकोले त माइलेज राम्रो दिइरह होला नि त। अनि
अब आयो 30 पनि घटाउँथ्यो किन,
हेर, 1500ले फुल भइदियो।
दुई लाइन थियो योमा।
1600 अहिले।
अनि यिनको बाइक हिजो कुद्या अनि साइलेन्सर फेरेछ तिमीले अस्ति लग्यौ कहाँ लग्यौ, अनि त्यसपछि त्यही घोरैमा कुद्यो, त्यसपछि एक ओह्र दोहोरो 60।
अब चेक गरौँ केटा, अफरोड सफरोड पोखरामा फुल गरेछौँ। मनाङ पुगेर कहाँसम्म चाहिँ यसले तेल नखाँदो रहेछ, कतिको माइलेज दिँदो रहेछ, यो चेन्ज गरेर कि बेसवाला हालेछौँ कि न दुई जो पुरा आयो यसकोले पनि।
यता 2 र 3। अब एउटा पाइप लाग्न पाए त भइजान्थ्यो नि।
कति गयो
कति भयो?
ल कुद्नलाई रेडी केटा हो। ए 9:30 हुन लाग्यो, हामी 11 बजीसम्म बेसी सहर पुगेनौँ र यतै बाटोमा भयो भने चाहिँ माथि जान गाह्रो हुन्छ कि, घुम्नु पनि त पऱ्यो। ल इन्जोय निस्किक्यौँ तुफान। ल यता साइड बन्दैछ केटा हो, बवाल पुल।
इन्जोय।
मैकुरी बस्यो कान्छीलाई माथि खोलेको तिरैमा दमौली आइपुग्यौँ कि, लास्टै ठुलो बनाउँदैछ नि। तर यतातिरको बाटो चाहिँ दामी छ केटा हो, हिलो बन्यो तर बवाल बन्यो, बवाल कुदाउन पनि मजा आइरहने होइन, कुदिरहन मन लाग्ने। अब चाहिँ हामीहरू डुम्रे भन्ने ठाउँ पुग्दैछौँ लगभग। ल यहाँदेखि माथि चाहिँ बन्दीपुरतिर केटा हो, बन्दीपुर जाउँला सँगै रमाउला होला। अनि हामी चाहिँ डुम्रे भन्ने ठाउँमा आइपुग्यौँ। डुम्रे हल्का अगाडि बजार भयो, त्यो बजारदेखि चाहिँ भित्रपट्टि छिर्नुपर्ने हुन्छ हामीलाई यता साइडतिर। त्योभन्दा पहिला गएको बेला हिलै हिलो थियो, कतिजनाले हेर्नु भएको थियो होइन, बाटो चाहिँ जोतकै थियो 24 किलोमिटर। यो पटक पनि अब बाटो राम्रो भयो होला भन्ने आश त छैन, तर हिलो नहोला, हिलो नभएपछि अलि छिटो जान्छौँ। हिलो हिलोमा त पहिला त गाँड फाट्यो हामी केटा त होला, तर एकपटक त्यो रमाइलो लिइसक्यौँ।
पिच छ रे कि यो पटक?
यो पिच त होइन होला, तर योभन्दा पहिला त्यो दुःख गर्नेवाला रमाइलो लिइसक्यौँ केटा हो। सधैँ एउटा रमाइलो नहोस्, यो पटक नयाँ होस् भन्ने तरिकाले मनाङ हन्टमा बवाल बवाल ठाउँ हेर्दै जे जे हुन्छ सब नयाँ गर्ने जोसमा बोल्दा बोल्दै आइजाला भनेर त्यो तल झर्ने ठाउँ आइपुगेन केटा, हल्का कुदाउँछु ल। अब यो बाटो सिधै माथि गए चाहिँ मुगलिन हुँदै अब काठमाडौँ जाने बाटो भयो कि केटा हो। हामीहरू चाहिँ यता तल पकड झिक्छ यो यहाँदेखि तल साइडतिर। ल बाल छ, बाल छैन, ठिक छ।
यो बाटो कहाँ जाने?
यो बाटो यतै झर्छ कि चोकबाट घुमाएमा यतै आउँथ्यो।
उतै निस्किने।
यस्तै छ, हामीहरू चाहिँ यतातिर अब आइसकेका थियौँ, त्यही भएर भित्र लुसुक्क छिर्दियौँ होला। यो बाटो जान्छ अब बेसी सहर 25 किलोमिटर अरे यहाँदेखि बेसी सहर, पुरै पिच छ। हाम्रो केटाहरू पो कहाँ गए? ठिक छ ठिक छ, यो बाटो चाहिँ पिचै छ। अनि आज हामी दिउँसैमा हाम्रो साम्बा दिदीको चोक पनि हेर्नेछौँ होइन। अनि आज हामीले दिउँसो धेरै कुरा दिउँसोमा भ्याउँछौँ। अझ भर्खर त 10:30 11 बजे होला। ए आइगयो।
अब त सिधै बेसी त होला।
अब डाइरेक्ट बेसी सहर हुनेछ केटा हो। बेसी सहरसम्मको यात्रा यस्तै गरेर रमाउँदै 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 अब यसले जल्नेको मन जलिरहन्छ।
एक पनि रात फार्मेसी जस्तो बन न, रोक्दै सायरी पढ्दै हिँड न।
29 हो के हो एउटा आमा
रात फार्मेसी
केही छ पछिबाट?
छैन। हजुर,
अब चाहिँ यही बाटो हो, सिधै केटा हो, निस्क्यो बेसी सहरतर्फ। इन्जोय। यतातिरको बाटो बनाउन लागेको रहेछ नि केटा, यो त प्लानिङमै थिएन। अझ बाटो बेसी सहरसम्म त दामी नै छ, त्यसपछि चाहिँ हिलो नहोस् भने बेसी सहर नपुग्दै यस्तो चाहिँ जे होस् बन्दैछ बन्दैछ नेपाल हाम्रो। कि चिप्लो त फेरि ल, यो त चिप्लिँदो रहेछ केटा यार, सही हो।
यो पनि प्लानिङमा थिएन।
यो पनि प्लानिङमा थिएन, नयाँ नयाँ थपिँदैछ। अब फेरि सतर्क हुनुपर्छ, चिप्लिँदो रहेछ नि नि। ठिक छ ठिक छ केटा, हल्का अघिदेखि पिच यता बन्दै रहेछ के नयाँ, अलि लाम्चो बनाउन लाग्यो होला नि त, चौडाइ थप्न लाग्यो होला बेसी सहरसम्म दामी दिनलाई। ल लमजुङ चाहिँ सुरु भयो केटा हो, हाम्रो लमजुङ जिल्लामा स्वागत, एकदम धन्यवाद। बेसी सहर त आइसक्यौँ कि केटा हो। हाम्रो केटाहरू खै कता गए, कहाँ गयो होला अन्त? योभन्दा पहिला पनि हामी यहीँ माथि आएर यता तलपट्टि छिरेको थियौँ, अगाडि गयो होला नि क्या, हेर्दा त दामी देखिन्छ नि। बेसी सहर लमजुङमा साम्बा चोक फेरि उता तल साइडतिर, हामीहरू जाने पनि तल साइडतिर। पहिला बाटो बन्दै थियो र हामी यसै गल्लीदेखि तल झरेका थियौँ, यो पटक बाटो बनिसक्यो होला, उतैदेखि जान्छौँ होला सा तर केटाहरू अड्डिनु पर्ने कता गयो खै, सबको रातै टिन हुँदो रहेछ पनि दिने हो कि नि। माथि यो घरको माथि किन हिउँ पर्छ भनेर त होला र नि केटा हो, हिउँ सिउ आयो भने चाहिँ तल झर्न सजिलो हुन्छ भनेर त होला र। यत्रो यत्रो घर छ अनि माथि टिन लगाइदिएका छन्, त्यो पनि रातो कलरकै। Why red, red city बेसी सहर हो कि हाम्रो वालिङ पिङ्क सिटी भए जस्तो हो क्या।
हाम्रो केटाहरूले रोकेन छन् त नि, रोक्नु पर्ने हुन्। ठिक छ, हल्का अगाडि होला, अगाडि हेरौँ केटा। मनाङ जाने त माथि यता यता। हजुर ल केटा, मनाङ जाने चाहिँ यता माथि हो कि। हामीहरू साम्बा चोक हेरेर हाम्रो गोलीहरू साम्बा चोकतिर गएको छन् अरे खानासाना खाएर जाने भनेर। अनि फर्किँदाखेरि हामी यही माथिदेखि यता साइड गइजान्छौँ होइन, यो तल्लो बाटो सर गयो हुन्छ, यता माथि बेस सहर जानु पर्दैन। अनि सङ्गीतलाई आएर बेस सहर पनि देखाएको थियौँ भनेर माथिदेखि घुमेका थियौँ हामी। तर यहाँनिर के बेजा भयो भनेपछि यो ठाउँ मलाई याद छ, साम्बा चोक यता साइड हो कि यता साइड हो त्यो भुलिरहेको छु। साम्बा चोक चाहिँ हेर्नुपर्ने छ, सङ्गीतको फेभरेट प्लेयर हाम्रो दिदी, त्यो भावनाले बुझिरहेको छु। खुदी बजार केटा हो, यही हो हाम्रो साम्बा दिदीको चोक। साम्बा दिदीलाई हेर्ने उयो त ल माया छ है दिदी, माया छ होला। यो हाम्रो साम्बा दिदीको चोक चाहिँ मस्याङदी 9 सिम्पानी खुदी लमजुङ अरे।
Welcome to Samba Chowk.
ठिक छ, ठिक।
हाम्रो नेसनल हिरोइन, नेसनल इन्टरनेसनल जे भन्दा नि
सबै हाम्रो नेपालको सान होइन।
सान साम्बा दिदीको यो बान।
हामी खाना खाने कुरा चाहिँ केटा हो, केटाहरू अघि आएर साम्बा दिदीकोमा बस्ने भन्ने तरिकाले आयो कि, तर
गोलाबागमा बाङ्ग्या।
अब खाना खाने ठाउँमा बाँध्ने के?
खाना खाने कि खाजा? खाना खाँदा ठिक नै।
सोच न,
गोले त कोक मात्र खाने पनि भइहाल्छ।
को खाएर भइजान्छ, को खाइ भइजान्छ तँलाई। र तिमीहरू चाहिँ मस्याङदी गाउँपालिकाका प्रमुख पर्यटकीय स्थलहरू चाहिँ के के छन्, अब यसमा के के देख्न सक्छौ आएर घुम्नु। हामीहरू नेपालको पहिलो सुरुङदेखि हुँदै जान्छौँ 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 जान्छौँ, अनि त्यसपछि कहाँ जान्छौँ हामी? अर्को हामी अक्टोबस झरना पनि देख्नेछौँ। हेर बुझ कहाँ कहाँ जान्छौँ एकछिनपछि हेरौँ ल। ठिक छ, कतिको खुसी लागेको छ दिदीकोमा आउँदा, दिदीलाई हेर्न पाउँदा होइन? छैन त हामीले भिडियो मात्र त हेरे, अब न्युज यस्तो आएको छ अरे भनेर। माया छ है दिदी। बाँकी हाम्रो मनाङको यतातिर मनाङको यात्रा सुरु हुन्छ। अब हल्का अघि गएर खानाहरू खान्छौँ केटा हो। खाना खाइसकेपछि त्यसपछि निस्किन्छौँ रेस्ट सेस्ट लिएर सुरुङ हुँदै आजको यात्रा मनाङतर्फ रापारी रा गर्दै। हामीहरू चाहिँ एकछिन खाना खान फर्क्यौँ हेर्दै अगाडि गएपछि अब सुरुङभन्दा अघि गएर मात्र हो अरे। अनि हामी सुरुङमा एकछिन बस्नुपर्छ, एकछिन फोटो भिडियो हान्नुपर्छ, अनि भोक लागिरहेछ। त्यो भएर फर्केर हामी बगैँचा the garden भन्ने ठाउँमा आयौँ कि। यतातिर दामी छ। यहाँ हाम्रो टोली थियो अघि, हिमालयनको टोली थियो, खानसाना बस्या, दामी ठाउँ लागेको थियो। फेरि फर्केर यता खाना खान आउँछौँ, खाना खाएर तु कुद्ने हो होइन, त्यसपछि सिधै सुरुङमा अटिने, यसपछि घुम्दै जाने, दामी हावा लाग्यो, इन्जोय। ल हाम्रो खानपिनहरू सब सकिसक्यो। अनि अब यसपछि चाहिँ हामी सुरुङ पुग्छौँ, सुरुङमा एकछिन कुर्छौँ, त्यसपछि नन कुद्नुपर्ने हुन्छ केटा हो। मनाङको ताल भन्ने गाउँसम्म छिटो उज्यालोमा पुगेर त्यो झरना झरिरहेको रहेछ भने चाहिँ त्यसको तलपट्टि जाने बवाल ठाउँ छ एउटा, चाहिँ त्यहाँ जानु पर्ला। अक्टोबर झरनामा खासै पानी छैन भन्ने हल्ला छ, हेरौँ बाटोको हेर्दै जाउँला। अब यसपछि नयाँ संसार हेर्न। अब यस्ता डाँडा काँडा त टाउकोले बर्खामा हुस्सु लागेर पनि हो केटा, अहिले त देखिन्छ होला, नभएपछि बर्खामा टाउकोले यस्तो माथि हेर्दा पनि यो डाँडाको माथिको टप देखिँदैन थियो। त्यस्तो यस्तो ठाउँतिर जाने हो नयाँ संसार हेर्न इडम। सक्यो, मोबाइलहरू राखिसक्यौँ। अब यसपछि हल्का अगाडि उसम्म चाहिँ बाटो राम्रै छ सुरुङसम्म, त्यसपछि बाटो त जोतकै छ केटा, हिलो नभइदिया होस्, बाँकी त चलाइरह बाटो हो, इन्जोय। बाँकी बाटोको रमाइलो लिउँ। अब यसपछि हाम्रो राइड चेन्ज, जब यहाँ पूजन बस्छ नि यति बेलासम्म सङ्गीत र म आएको थियौँ, दुई भाइ एक्सपल्समा, दुई भाइ यसमा, इन्जोय बाटोमा हेरौँ ल। बवाल बवाल। मनाङमा चाहिँ -1 थियो टेम्परेचर, हेरौँ के छ। हिउँ सिउ त नपरे होला, तर चिसो चाहिँ छ, हिउँ हेर्न सकिन्छ। यस्तो यस्तो व्यवस्था पनि छ है हामी कहाँ, इन्जोय। तर पूजन फेरि सिँगार बोटार गर्न लाग्यो होला, अब एकछिन सिँगार बोटार गर्छ अनि त्यसपछि आउँछ केटाहरू। हिँडी क्या उहीँ तल छ, फोन चलाउँदै आइरहेको छ उतै तल। ल सुरुङमा गएर अड्यौ ल, आयो पोतो, ल निस्क्यो। सुरुङ लिएर आइपुग्यौँ केटा हो, नेपालको सबभन्दा पहिलो सुरुङ हो कि। यहाँदेखि सिधै माथि गयो भने माथि जानु मिल्छ ल। सुरुङतिर जान्न भनेपछि यो बाटो पनि जान्छ उतै माथि नै, हामी जहाँ जाने हो त्यही नै जान्छ। यो बाटो अलि राम्रो छ अरे, यो बाटो अलिकति नराम्रो छ अरे भन्ने हल्ला सुन्थेँ मैले भिडियोहरूमा। यहाँदेखि माथि जाँदा नि भयो, तर पहिलोपल्ट घुम्न किन सुरुङ मिस हान्ने त भन्ने तरिकाले हाम्रो सुरुङ चाहिँ यतापट्टि।
यो केटा हो।
खोलै खोला तिरैतिर।
अब चाहिँ मस्याङदी खोला सुरु भयो कि
अब बल्ल राइडको मजा आउँछ क्या।
अब यसपछि कुदाउने आए जस्तो हुन्छ। ए सही हो, अगाडि मस्याङदी।
ल हेरिदिउँ न त सुरुङ, हेरिदिउँ न त। याहो केटा, बेला एउटा फोटो हानिहालौँ सुरुङ लिएर भनेर।
ठिक छ, हामी चाहिँ यता माथिपट्टि सर यता देखाउ, हल्का माथिसम्म चाहिँ बाटो राम्रै छ, त्यसपछि चाहिँ फेरि अफरोड हो, जोतकै देखिने हो, तर अफरोड पनि हान्नुपर्ने हुन्छ। हामी आज राइडमै हो, निस्के निस्के निस्के
तर केटा पहिले योभन्दा अगाडिचोटि चाहिँ हामी आउँदा अँध्यारो भइसकेको थियो। अँध्यारो भन्नाले पनि चस्मा खोल्नु पर्ने अवस्था आइसकेको थियो।
त्यसपछि अगाडिको त्यो बाटो पनि जान्छ जान्छ, हामी सुरुङ हान्नलाई मात्र हो यतातिर।
झिसमिस
अब अफरोडको मजा लियौँ, अब चाहिँ कुदाइको मात्र मजा लियौँ, अब हिलो नहोस् त्यति मात्र इच्छा हो केटा। यतादेखि माथि
हामीलाई आज जसरी लोवर पिसाङ पुग्न पर्छ केटा। धुरन्धर पुरै पुरै धुरन्धर।
केरा हुवा भन्ने सुन्नु नि त, सुनाऊ के सुनाउने।
फेरि म
हल्का अगाडि गएर झरना आउँछ, झरना हेर्छौँ अनि भिडियो बनाउँ।
हल्का अगाडि हल्का झर्ना आउँछ केटा। यो केटा झर्ना, तर यो सिजन होइन के, झर्ना ठुलो हो नि, त्यही भएर।
हामीले बर्खामा हेरिसकेका छौँ फेरि यो ठुलो झरना पनि, तर दामी छ यो झरना, हम खोला झरना अरे, हाम खोला रहेछ, हाम खोला।
बाबा बाबा, यति बेला त रात परिगएको थियो नि योभन्दा अगाडि त।
मस्याङदी खोला पनि सानो देखियो केटा यो पटक त, सिजन नभएर पनि हो थाहा छ, तर हेर न योभन्दा पहिला डर लाग्दै उर्लिरहन्थ्यो होइन, गयो कि गयो जस्तो। अनि ऊ यतातिर हाइड्रो पावरहरू होला केही होला नि, प्रोजेक्टवाला चाइनाको प्रोजेक्ट दह्रो छ यो ठाउँतिर।
अब यसपछि त
पहिला भ्लग, मेरो भ्लग पहिला हेरेरहरूलाई निश्चय पनि थाहा छ, धेरै भनिदिइरहनु पर्दैन। तर अब यहाँनिर पहिला यहाँसम्म पानी आउँथ्यो, डर लाग्दो थियो मस्याङदी खोला त्रिशुली बगेर मस्याङदीमा झरेछ भन्दै गएको थियौँ। त्यो भएर यस्तो सुनाइदिएको। हामी चाहिँ अफरोड हान्दैछौँ बाटोमा, अलिअलि क्लिप मजा लिनु, बाँकी लमजुङको यात्रा यस्तै छ हाम्रो।
सयो। ल केटा हो,
यो चाहिँ हाम्रो ड्याम साइड। रातिमा चाहिँ बवाल देखिन्थ्यो केटा हो, त्यो रातिमा जतिको बवाल हामीले सुरुङ देखाएको थियौँ फर्स्ट टाइम आउँदा, त्यस्तो बवाल चाहिँ अब दिउँसो भएर पनि देखेन होला। रातिमा चाहिँ बवाल नै देखिन्थ्यो सुरुङ, लाइट साइट बल्या हुन्छ, फोटोसोटो खिच्दा दामी देखिन्छ। अनि रातिमा यो पनि दामी देखिन्छ। योभन्दा पहिला रातिमा आएको थियौँ, त्यो भएर लाइटिङ साइटिङ हुन्छ कि यतातिर लाइट साइट बलिरहेको हुन्छ कि।
यतातिर त ठुलो के प्रोजेक्ट छ नि त, अनि त्यही भएर राम्रो छ।
अनि अगाडि माथि पनि दुईवटा पुल थियो नि पहिला, यो पटक चाहिँ एउटा पुल भत्काइगएको छ। हल्का माथि गएर भित्रपट्टि छिरेर त्यसपछि आउँछ राइडको असली मजा केटा हो, पुतली पर्न मजा त्यसपछि हो। हेर यहाँ तलपट्टि
यता चाहिँ पानी जम्मा गरेको, टोटलिङ गरेको। यहाँबाट चाहिँ बिजुलीहरू बत्तीहरू निकाल्न हाइड्रो पावरहरू धेरै धेरै काम हुन्छ यहाँबाट।
हाइड्रो पावर हिटी माथि माथि यता त गहिरो देखिया छैन नि,
धुलो हिलो हिलो रहेको देखियो नि अलिकति, अलि उता चाहिँ क्लिन छ फेरि।
यतापट्टि फेरि
माथितिर चाहिँ ठुली बेसी जाने, तलतिर चाहिँ मनाङ। यता ठुली बेसी भनेको त रहेछ
बाटो पुरै ढुङ्गाको।
यो। अब त यही खोलै खोला तिरैतिर हो कि नितेश जङको अर्को खानासँग लागे म त खोलै खोला तिरैतिर।
तर केटा हो जे भन मलाई राइड हान्नु स्वाद पर्छ क्या, कुदाइरहन अब केही मजा नपाएको। अनि हामीहरू यतिका बेरसम्म चाहिँ डाँडा काँडा जङ्गल सङ्गल जति कुदे पनि जति हिँडे पनि मनाङ चाहिँ कस्तो साइडमा छ नेपालको भनेपछि भित्री डाँडा के भित्रीपट्टि नेपालको पनि भित्र साइडवाला यति बेलासम्म पनि हामी यस्तो डाँडा काँडा हेरिरह हो होइन, देखिरह हो। तर मनाङको डाँडा काँडा यार कहाँ भित्र छिर्नुपर्ने छ, भित्र छिर्नुपर्ने छ, पुरै भित्र बवालवाला मात्र। यहाँदेखि चाहिँ हामी तल झर्नुपर्छ केटा हो, माथि बाहुन डाँडा, तल Manang, off road Manang
माथि चाहिँ बाहुन डाँडा, तल चाहिँ Manang, off road Manang, trekking trail. माथिबाट चाहिँ ट्रेकिङ ट्रेल रहेछ अरे मनाङको।
यस्तै छ। अनि यस्तो छ फेरि
हामी यहीमा हो कि कुनमा हराएको थियौँ नि मान्छे भन्दा अगाडि। यही
अगाडि पुल दुईवटा छ क्या, पहिला रात परेको थियो अनि फेरि कस्तो छ भने चाहिँ यतातिर टुरिस्टहरू धेरै जसो बेसी सहरसम्म गाडीमा आउने, अनि बेसी सहरदेखि नै ट्रेक हान्दै तिलिचोसम्म पुग्नेवाला वातावरण हुन्छ क्या प्रायःको। आजभोलि त सब गर्दैनन् होला, तर पहिला पहिला चाहिँ त्यस्तो चल्थ्यो, बेसी सहरदेखि ट्रेक हान्ने तिलिचोसम्म 7-8 दिन लगाएर कस्तो मजा हुन्थ्यो होला त नि। तर सुविधा छ, सुविधाको पनि फाइदा लिएर हिँडौँ भन्ने तरिकाले हामीहरू कुद्दैछौँ, आफ्नो आफ्नो रमाइलो जहाँ पनि। अनि यहाँनिर पहिला दुईवटा पुल थियो केटा, यहाँनिर हामी कता हो कता हो, दुईवटा पुल कता जाने होला लाग्थ्यो। अनि पहिला हामी यो तलको बाटो गएको थियौँ, यहाँको पुल
आजभोलि यो फाल्दै छ नि,
फाल्टु के छ त भन्दा यहाँनिर मलाई लागेको थियो कि दुईवटा पुल नयाँ बन्यो भने पुरानो फाल्छ होला लागेको थियो।
एउटा मात्र रहेछ यार।
हामी पहिला पुरानोदेखि जान पाएको थियौँ, अहिले नयाँ। अनि त्यसपछि हल्का माथि उकालो अनि खोला बग्थ्यो नि यतापट्टि। अब जो बर्खा भएर पनि होला होइन, बाटो चाहिँ सोच्नै नलायकको थियो कि अहिले पनि सोच्दा याद आइरहने बाटो थियो। यहाँदेखि उकालो छ ढुङ्गै ढुङ्गावाला, अनि माथिदेखि पानी बगिरहन्थ्यो केटा हो पहिला। अहिलेलाई चाहिँ त्यस्तो नहोला सुविधा, बाटो चाहिँ यस्तै होस् बरु, तर हिलो नहोस् के। यो बाइक त झन् हिलोमा त चिप्ले हुन्छ, जोत्ने मात्र अब यो दबाएर नत्र चिप्लिन्थ्यो।
जोत्ने हो कि जोत्ने, पुरै
बाटो हेर ढुङ्गा ढुङ्गाको
यस्तो छ केटा मनाङ राइड। यदि कोही नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ मनाङ राइड बवाल छ राइड। मुतो गोलेले मुतो, मुतो गोलेले मुतो, एकछिन सुसु गरेर जाऊ, धन्नै देखेन।
झन्नै देखिएन, झन्नै देखिएन गोलेलाई।
ठिक छ, मजा आयो,
झर्ना गाउँ हुन्न, तल रितेशको गाउँ, त्यस्तै बाटो देखाएको छु यार। म त्यहाँ अघि सिधा थियो नि
बल्ल मजा आउनु लाग्यो भन्ने कुरा आयो केटा यहाँ। अब
सङ्गीतको त फर्स्ट टाइम हो नि त,
उनको लागि त क्वालिटी टाइम हो नि त,
उतादेखि लगेको कि म त फेरिदिउँ लाग्यो।
केही गर्न सकिन्न यसलाई त यति बेला त। यहाँ त सुसु गरेर सुसु ल केटा है, एकछिन सुसु गरेर एकछिन त ल केटा।
जाउँ त फेरि आउँ।
यहाँबाट बाटो छुट्टिन्थ्यो, हामी त्योभन्दा पहिला आबेला झुकेर माथितिर लागेका थियौँ नि हामी, तिमीहरू थिएन अगाडितिर आयो।
यो चाहिँ केटा हो अर्को बाटो हो, त्यो मैले माथिबाट निस्किन्छ भन्थेँ नि, त्यो बाटो यहाँ भेट्छ। टनेलदेखि आएपछि यो तल्लो बाटो भयो होइन, अनि सिधा आएपछि चाहिँ यो बाटो भेट्छ। अनि पहिला दुःख पाएको बाटोहरू अब सुरु हुन लाग्यो यतापट्टि देखाऊ। पहिला हामीले दुःख पाएको बाटोहरू सब यो हिलो हिलो 24 किलोमिटर त खेत जोत्या जस्तो भएको थियो, तर आज चाहिँ त्यही बाटोमा इन्जोय गर्दै राइड मात्र हिँडी इन्जोय साथीभाइहरू।
बाबा
यही हो कुहिरेहरू हिँड्दै आउँछन् भन्थे नि, यही हो केटा रमाइलो बाटो हेर कस्तो छ त, डाँडा काँडा
बाटो त त्यो हाल्यो कि मौतको कुवा हो।
माथि डाँडा काँडा देखाउ न, कति ठुला ठुला त छन् त नि।
ठुला ठुला महल यहाँ ठुलै सोचोला।
यहाँ ठुलै सोचोला, स्वाद त स्वाद केटा हो, स्वाद हिलो छैन त्यति ठुलो कुरा हो। अनि सिमेन्टेड गरिदिएको छ नि
बाटो त बनाउँदैछ, प्रोग्रेसमा छ मनाङको, जस राम्रो छ, नेचुरल। अब चाहिँ हामी प्रकृतिसँग घुलमिल हुन लागिसक्यौँ कि केटा, हल्का टाइम लाग्छ।
लगभग पुरै नेचरसँग मात्र छौँ अब हामी, प्रकृतिसँग मात्र। फिलिली हो विथ प्रकृति ल भन्ने भिडियो हो, दामी बनाएको छ, त्यस्तो थियो
खै त अब त्यति बेला अँध्यारोमा आइयो, यादै भएन।
फेरि। ल फिलिप त होइन, ल है मिस्यो हाम्रो फिलिप फ्रिम्यान, हाम्रो एक्सआरमा ट्याक्कै सेम सेम थियो नि, बाइक पनि same।
होइन होइन, All the way from US.
हाम्रो चाहिँ अहिले चाइना होला, ठिक छ।
अहिले चाहिँ चाइनाको टिचर,
मनाङ आउँदा भेट्ने त्यो केटा हो, यसो सम्झेको फिलिपलाई पनि बाइक देखेर इन्जोय। जे होस् यो पटक लास्टै धेरै घुम्न आएछन्
सिजन हो नि त,
युपीदेखि अनि इन्डियादेखि आउनेहरूलाई पनि पर्मिट चाहिँदो रहेछ नि केटा मनाङ आउन, लिएर आएछ।
सबले सब आफ्नो आफ्नो पारामा छन्।
यो पटक दह्रो आइदिएका छन् टुरिस्टहरू फेरि नि, सिजन हो त सिजन। बाटो हेर न बाटो, अनि डाँडा काँडा भन्थ्यो त तिमीहरूलाई, ऊ माथि माथि हेर टुप्पै नदेखिने डाँडा छन् कि त्यहाँ। यो चाहिँ नेपालको भित्रीपट्टि हो क्या, भित्रीपट्टि हेर त, अँधेरोमा देखाउनु नपाएको कुरा त उज्यालोमा पुरा हुन्छ कि 2x मनाङमा। कहाँ हो कहाँ हो हेर न डाँडा त ने,
सही हो।
बाटो फेरि लभली भएर रहेछ।
यो थियो कि के हो खै यार, यादै भएन केटा। हेरौँला पहिलाको भ्लग हामी पनि कोट्याउनु पर्ने।
24 किलोमिटर त हामी हिलो मात्र जोत्या हो होइन। यो बन्दै थियो होला, यो बन्दै थियो होला होइन, नभए चाहिँ दामी त दामी बनाएर रहेछ।
त्यो त अलि अगाडि नै हो, तर हुन त धेरै भयो हुनलाई त बन्न पनि सक्यो नै पनि यार,
8-9 महिना 10 महिना भइगयो, 10 बनिरहेको थियो होला, नत्र योभन्दा माथिपट्टि होला हिलो।
त्यही भएर केटा। अब बाटो मनाङको
यो चाहिँ लमजुङ नै भयो, मनाङको अझ डेन्जर छ, तर मनाङको बाटो चाहिँ राम्रो छ, सिन डेन्जर हो। लमजुङको चाहिँ बाटो डेन्जर थियो, सिन राम्रै थियो, अहिले चाहिँ बाटो राम्रै देखेछ। ठिक छ, भिडियो बनाइदिउँ भनेर ल।
एडभेन्चरवाला टोलीलाई हामीले भेटिसक्यौँ अघि तल पार्किङमा थियो नि केटाहरू, मैले भिडियो दिएको थिएँ होला उता। अब यही टोलीसँग मिसिएर जाने कि अगाडि जाने?
हाम्रो पनि फेरि रोयल रोयल नै हो।
रोयल नै
यस्तो छ केटा हो, केटाहरू चाहिँ ग्रुप राइड आए जस्तो छ कि रमाइलो हुन्छ यस्तोमा, मजा सिजन के।
मजा आउँछ। सयो
पहिला हिलै हिलो भएको बाटो यही हो, जगतसम्म, लमजुङको जगत भन्ने ठाउँसम्म लास्ट हिलो थियो पहिला। जगतदेखि उतापट्टि 5 बजेपछि चाहिँ बाइक साइक जान नदिने भन्ने कुरा थियो पहिला। अनि यो पटक चाहिँ बाटो पनि राम्रै रहेछ, छिटो पनि पुगिन्छ जे होस्।
हेर न यहाँ कति फस्या थियौँ हामी।
हो यो उकालो कस्तो भएको थियो त तलदेखि आउँदाखेरि, जाँदाखेरि त रात परेको थाहा छैन,
यो बाटो त धेरै राम्रो भएर रहेछ नि आजभोलि त मनाङ त,
आउँदाखेरि कस्तो गाँड बेलाको बाटो थियो यो नि। ठिक छ ठिक छ।
झन् पानी बर्खाको
तर फेरि बर्खामा केटा हो सिन चाहिँ धेरै मजाको हेर्न पाइन्थ्यो, बाटो मात्र जोतको लागेर के गर्ने, बर्खामा सिन चाहिँ लास्टै लभली। मलाई बर्खा चाहिँ लभली मनपर्छ। यहाँ हामीले 100 भन्दा बढी त झर्ना मात्रै देखेको थियौँ बर्खामा। अहिले राइडको मात्र मजा लिउँ,
बाटो हेर न केटा, माथि त्यहाँ डाँडाको बिचमा।
डाँडा काँडा कति हुन् कति हुन्छ,
हाम्रो राइडर्स हिमालयन राइडर्स ग्रुप सँगसँगै छ, हामी सँगसँगै सब कुहिरेहरू रेन्टमा लिएर आलान् सबले।
सब कुहिरेहरू हुन् क्या। अब त लगभग हामी जगत पुग्न लाग्यौँ त, कति छिटो रहेछ त नि।
के जगत 1 घन्टाको बाटो त हो र के तल यार साम्बा चोकदेखि।
हामीलाई पहिला रात परेर ढिलो भयो नि।
त्यति बेला त्यस्तै भयो।
ठाउँहरू हेर कस्तो लभली छ,
यसपालि अलि धेरै प्याक छ कि केटा हो यो मनाङको राइडमा, मान्छेहरू धेरै छ। लेफ्ट पेल्दी। ल अब चाहिँ अलिअलि हिलो देखिन लाग्यो।
चिप्लिन्छ कि हिलोमा यो बाइक।
चिप्ले भन्दा जोत्ने हो के,
ऊ अगाडिसम्म यहाँनिर पहिला पनि बाटो बन्दै थियो नि,
यो चाहिँ खोलाको छेउमा भएर हो के,
अलि अघिसम्म नै छ होला यो हिलो चाहिँ। ठिक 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 ठिक,
त्यस्तो छ केटा हो।
बिस्तारै बिस्तारै हो, साह्रै छैन,
अब जोत्छ, अब जोत्न सुरु गर्छ यसले।
धेरै छैन बालुमा,
लम्बा रहेनछ
बन्दै रहेछ, बन्दैछ नेपाल।
केटाहरूको बाइक के भयो जस्तो छ, अड्डे त अनि हाम्रो केटाहरू पनि।
हाम्रो केटाहरूको पनि भयो कि के हो,
के भयो? ए हाम्रो पनि ब्याग खस्या।
हाम्रा केटाहरू
के भएको चाहिँ?
त्यो निक्ल्यो क्या त अगाडिको निस्क्यो।
अब मनाङ जान लाग्यो।
हजुर।
ए मोडगार्ड हो, यही मोडगार्डले अब गाँड फसाइदिन्छ अब।
अब सबै अड्क्यो क्या उता आएर।
ल केटा हो, टिप्पर आयो, टिप्पर आयो, अटाउन्न कि जान्छ त।
फुल क्लच छ त फेरि, यस्तो कुरा केटा, हाफ क्लच खेलाउने बानी, फुल क्लचको बानी पर्दैन।
ढाड मिचिरहेको छ यार। ल बिस्तारै बिस्तारै है,
हाम्रो चितवनको टोली रहेछ फेरि यो चाहिँ। बुलेटले त त्यही त हो केटा हो, जोत्ने
हिलो सिलो बोक्ने
हिलो सिलो बोक्ने सबै के हो यो फेरि।
के हो? हामी जिस्काइदिन्छौँ नि केटा, हामी घर छोडेर नै बाहिर हिँड्ने पाए।
यस्तो हो, प्रकृतिसँग रमाउँदा हामी जहिले आफ्नै मुडमा हुन्छौँ के, प्रकृतिको मुडमा ठाउँले कस्तो रमाइलो दियो त नि भन्ने कुराले।
प्रकृतिको मुडमा कि आफ्नो भन्दा पनि प्रकृतिको मुडमा।
अनि मनाङ चाहिँ हजुरहरूले मुस्ताङ र अपर मुस्ताङको दुइटै फिल लिनुहुन्छ भने यो पटक असली रूपमा देखाइदिन्छु ल। योभन्दा पहिला राम्रो देखाउन पाएन होला, योभन्दा पहिला तिलिचो मात्र थियो होइन, यो पटक चाहिँ मनाङ मात्र हो। त्यो भए हुनाले ग्रिन लेक, ब्लू लेक, माथि अर्को कुन कुन लेक, ताल मनाङदेखि तलको नयाँ नयाँ ठाउँहरू सब हटाउँदै हिँड्ने हो। यति यही छिटो पारामा पुग्यौँ भने त धेरै धेरै देखाइदिन्छु धेरै। पहिला पो जगत पुग्न ढिलो भएको थियो र यार भेजा छ बाटो भनेको थियौँ, यतिको सजिलो बाटो त ओहो सही हो।
त्यो ओह्रालो त पनि किन यस्तो अखट्या छन् कि केटा, डर लाग्छ यार। हेर न।
हेरिराख्न मन लाग्छ होइन?
के
कति माथि हुन्छ यार।
यस्तो पनि माथि एउटा दामी बस्ती रहेछ।
झरनाहरू देख्न पाइएन यो पटक, झरनाहरू देख्न पाइएन। बाँकी बाटो त यस्तो लभली बनाएको छ। यो त पहिला नि थियो क्या?
थियो होला।
कहाँ थियो त हिलो? हामीहरूले हिलो कहाँ खेल्यो त्यसरी?
हिलो त त्यो सिजन भएर हो क्या। नै भनेर ऊ माथि हेर त, त्यहाँ छ झर्ना, त्यो पनि बर्खामा कस्तो राम्रो हो।
त्यहाँदेखि पनि झरना झर्थ्यो केटा हो। माथिपट्टि हुस्सु लागिरहेछ, माथि त चिसो थियो, -1 डिग्री।
यस्तो छ केटा हो।
ठिक छ। ऊ त्यहाँ झरना झर्थ्यो हेर। हाम्रो अर्को एउटा टोली पनि तिलिचो गएको छ। आज चाहिँ बिहान तिलिचो पुग्यो। तिलिचोदेखि फर्केर आएर हामी बस्ने ठाउँ लोवर पिसाङने, हामी बस्ने ठाउँमै आएर साँझ भेटघाट हुने कुरा छ कि न्यु इयर सँगसँगै मनाउनेवाला।
लोवर पिसाङ।
त्यो बाँकी अरू टोलीलाई चाहिँ साँझ भेटौँला। अहिलेलाई चाहिँ हामी जाँदैछौँ, उनीहरू उतादेखि फर्किँदैछन्, साँझ भेटघाट हुन्छ हाम्रो। बाँकी हेर त, छैन त, isn't it lovely वाला?
कस्तो राम्रो छ नि। ल केटा हो, welcome to जगत।
हामी पहिला बसेर ठाउँ यही हो केटा। रात परेर हिलै हिलोवाला बाटो भएको हुनाले अलिअलि हिलो भएको थियो त्यति बेला। आजलाई चाहिँ हामी पहिला बसेर ठाउँ यही हो। यहाँ इन्ट्री गर्नुपर्छ। योदेखि हल्का माथि गएपछि एउटा खै कुन झरना झर्छ, त्यो पनि बवाल बनाएको थियो। भिडियो हेरेको थिएँ, हामी आउँदाखेरि खनिरहेको थियो। आजभोलि त्यहाँ क्याफे खुलेको छ, अहिले देखाउँछु त्यो म। अनि त्यसपछि उतापट्टि अक्टोपस झरना, यहाँनिर बसेको थियौँ हामी पहिला चाहिँ।
हामीहरू चेकिङ गर्न पर्थ्यो केटा हो, एन्ट्री गर्न पर्दैन कि के हो।
नपर्ने रहेछ यो चाहिँ
यसपालि अलि धेरै सिजन भएर होला।
ठिक छ, ठिक छ, ठिक छ। अब अगाडि अक्टोपस झरनाहरू हेरौँला, अर्को बिल्डिङ हेरौँला, अर्को झरना हेरौँला, अनि नयाँ क्याफे खुलेको छ एकछिन त्यहाँ बसौँला, फोटो भिडियो हानौँला, अनि जाउँला। पानी कतिको छ हेरौँला त ल।